अब अहिले चाहिँ काङ्ग्रेस र एमालेको गठबन्धन अपवित्र त्यो ठिक भने फेरि त्यसलाई ढालेर चाहिँ अब भनौँ माओवादी केन्द्र अन्य जो सात दलको मोर्चामा तिनीहरू गयो भने त्यो पनि अपवित्र हुन्छ। किन भन्नुहुन्छ भने यहाँ कुनै नैतिकता, आदर्श, सिद्धान्त र एउटा राष्ट्रिय दृष्टिकोणमा यिनी कुनै पार्टी चलाएन, चल्दैन पनि। त्यसो भएको हुनाले उनीहरूले चाहिँ भन्ने गरेको सत्तामा जानको निम्ति हो त्यो म अहिलेको चाहिँ समाजवादी मोर्चाले ल्याएका अवधारणाहरू। त्यसो भएको हुनाले म के भन्छु भन्नुहुन्छ भने अब लिङ्गदेन अथवा अरू अरूको जो कुरा चाहिँ गाँसेका छन्, यहाँ नैतिकता, आदर्श, सिद्धान्त अब हिजो माओवादी अथवा कम्युनिस्ट आन्दोलनमा जुन खालका मार्क्सवादी माओवादी विचारधाराका आधारमा हुने कार्यगत एकता या चाहिँ पार्टी एकता त्यस्तो छैन अहिले। त्यसो भएको हुनाले यो जे भने पनि दुवै थरीको कुरा त मुख्यतः अहिले सरकार ढल्छ भने ढल्न पनि सक्ला, त्यो बेग्लै विषय हो त्यो, तर तागत त्यो त छैन अरूसँग, काङ्ग्रेस एमाले त्यहाँ जमिरहेसम्म। तर त्यो सत्तामा जाने निम्तिका यिनी चाहिँ त्यति खेल मात्र, अरू त्यसमा कुनै सत्यता छैन। हेर्नुहोस्।
जस्तो खास गरी यो माओवादी अध्यक्ष पुष्पकमल दाहालले जब जब आफू सङ्कटमा पर्न थालिसकेपछि कहिले चाहिँ सरकारभित्रै हुँदाखेरि पनि मोर्चा बनाउने, कहिले बाहिर आइसकेपछि मोर्चा बनाउने, अहिलेको विपक्षी मोर्चा पनि उहाँले 6 महिना अगाडि नै बनाउन खोज्नु भएको थियो, फेरि समाजवादी मोर्चालाई सक्रिय बनाउन खोज्नु भएको छ।
हजुर,
घरि उहाँले चाहिँ पूर्व माओवादी एक हुनुपर्छ भन्नुहुन्छ, घरि वामपन्थी एकता हुनुपर्छ भन्नुहुन्छ, सबै वामपन्थीहरू एकता हुनुपर्छ भन्नुहुन्छ, घरि फेरि समाजवादी मोर्चालाई चाहिँ सक्रिय बनाउँछु भन्नुहुन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो नितान्त चाहिँ चरम अवसरवादी चरित्रको चाहिँ एउटा परिणाम हो। किन भन्नुहुन्छ भने अप्ठ्यारो परेको बेला सबैलाई सम्झने, आफूलाई परिपुगेको बेला आफ्ना साथी सङ्गत पार्टी नेता कार्यकर्ता लखाट्ने प्रवृत्ति नेपालको कम्युनिस्ट आन्दोलनमा छ र माओवादी केन्द्रमा त्यो काफी छ। त्यसो भएको हुनाले त्यो गरेको हो, त्यो चाहिँ नौलो कुरो होइन। दोस्रो कुरो चाहिँ जहाँसम्म मोर्चाको कुरा छ, त्यो मोर्चाको गठबन्धन पनि त्यो सत्तामा पुग्नलाई खास गरी अहिले चाहिँ जस्तो पार्टी एकता अर्थात् जो माओवादी केन्द्रले अथवा प्रचण्ड मार्फत त्यो बाहिर आइरहेका छ नि, त्यो चाहिँ कुनै सिद्धान्त कम्युनिस्ट पार्टीको अथवा चाहिँ कम्युनिस्ट पार्टीको लाइन, नेपाली क्रान्तिको कार्यदिशा अथवा संसदीय व्यवस्थाका विरुद्ध जुन छ कम्युनिस्ट आन्दोलन, क्रान्तिकारी आन्दोलन, त्यसको विरुद्ध होइन। 2084 सालमा हुने आम निर्वाचनमा बहुमत सत्तामा पुग्नको निम्ति त्यो 84 जुन अहिले आइरहेको छ नि, 84को जुन योजना, त्यसमा मिसन 84लाई आफ्नो पक्षमा ल्याउँदै गरेको एउटा चाहिँ मतलब खेल भनौँ न, त्यो खालको। त्यसमा कम्युनिस्ट आन्दोलनको निम्ति, देश जनताको परिवर्तनको निम्ति, जनताका समस्याहरू हल गर्नको निम्ति ल्याइएका कुरा होइनन्। जहाँसम्म पार्टी एकताको कुरा गर्नु हो तपाईँले, पार्टीको नेपालको वामपन्थी आन्दोलनमा खास गरी कम्युनिस्ट आन्दोलन दुईवटा धार छन्। एउटा संसदीय व्यवस्थालाई चाहिँ कार्यदिशा बनाएका, नीतिगत रूपमा चाहिँ त्यसलाई आफ्नो व्यवस्था मानेका, संविधान बनाएका छन् 2072को, तिनीहरू संसदीय राजनैतिक पार्टीभित्र पर्छन् र उनीहरू अब अहिले क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले उनलाई चाहिँ कम्युनिस्ट मान्दैन। एमाले र माओवादी केन्द्र लगायतका जुन अहिले समाजवादी मोर्चामा सामेल हुन छन् तिनीहरू चाहिँ कम्युनिस्ट होइनन् भन्ने नै छ, व्यवहारमा पनि त्यही देखेको छ। त्यस कारण चाहिँ उनले पार्टीगत त क्रान्तिकारी जस्तो वैद्य किरण, मोहन वैद्य किरण नेतृत्वको कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टी, अरू अरू केही कम्युनिस्ट पार्टीहरू छन्, उनीहरू चाहिँ संसदीय कार्यसूची बनाएर अगाडि बढिरहेका छैनन्। तिनीहरूसँग चाहिँ राजनीतिक एकता हुने मैले देख्थिनँ। किन भन्दा नयाँ जनवादी क्रान्ति पुरा भएको छैन सम्पन्न गर्ने र वैज्ञानिक समाज जाने भन्ने क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूको कार्यदिशा छ। अब माओवादी केन्द्र लगायतका समाजवादी मोर्चामा जानेहरू जस्तो नेपाल कम्युनिस्ट पार्टी समाजवादी भयो, त्यो एमालेको सरह नै छ, त्यो केही छैन त्यसमा। त्यसपछि अरू अरू चाहिँ मोर्चाहरू छन्, आछन्, तिनीहरू भनेका के हुन् भन्नुहुन्छ भने गैर कम्युनिस्ट हुन्। तिनी गैर कम्युनिस्टहरूको बिचमा चाहिँ कार्यकर्ता एकता हुनु नितान्त राम्रो कुरा हो। किन भन्दा कङ्ग्रेस र एमालेको एउटा मोर्चा बनाएको छ भने अरू गैर माओवादीहरू जो आफूलाई माओवादी भन्छन् तिनीहरू चाहिँ को एउटा मोर्चामा जरुरी छ। जहाँसम्म पार्टी एकता कुरा हो, अब प्रचण्डजीले चाहिँ अथवा जो कुरा गर्नुहुन्छ माओवादी केन्द्र लगायतकाले पार्टी एकता, उहाँलाई अप्ठ्यारो परेको बेला हामी सबै माओवादी, बाबुरामजी पनि आउनुपर्छ, किरणजी पनि आउनुपर्छ, त्यसपछि आएर चाहिँ विप्लवजी पनि, कञ्चनजी पनि भन्नुहुन्छ नि उहाँहरू, आहुतिजीलाई भनेर शब्दावली प्रयोग गर्नुहुन्छ। त्यो अप्ठ्यारो परेको बेला जब चाहिँ उहाँ सत्तामा शक्तिमा जानु उहाँले लखाट्नुहुन्छ। त्यो त विप्लवकै पार्टीलाई 2 वर्ष प्रतिबन्ध लगाउँदाखेरि गृहमन्त्री को थियो भन्दाखेरि राममाधव थापा हुनुहुन्थ्यो, उति बेला पार्टीमा वरिष्ठ नेता हुनुहुन्थ्यो। गृह मन्त्रालयमा चाहिँ भागभन्डाको आधारले एमालेसँग पार्टीगत पनि हो, सरकारमा हुनुहुन्थ्यो। त्यति बेला 2 वर्ष पार्टी अध्यक्ष जस्तो मान्छे जो आफ्नो कार्यकर्ता हो, आफ्नो कार्यकर्ता विद्रोह गरेर विप्लवको नेतृत्वमा चाहिँ नेकपा बनाएर जो चाहिँ यहाँका तस्कर फटा जालीहरू, त्यसपछि मूलत एनसेलमा गरेको राष्ट्र छलीका बारेमा सामान्य कारवाही 2 वर्ष भयो। अहिले विप्लव लगायत सयौँ नेताहरूलाई चाहिँ सबै देशभरिको अदालतमा मुद्दा छन् कि त्यसो उति बेला त्यो गर्नुभयो। अहिले चाहिँ सत्ता बाहिर भइसकेपछि विप्लव सम्झिनु भएको छ, अरू सम्झिनुहुन्छ, त्यो नितान्त अवसरवादी चरित्र हो। यसले पार्टी एकता भए पनि फाइदा छैन, सम्भवतः चाहिँ क्रान्तिकारी त्यसमा जाने जाँदैन। र उहाँहरूले गर्ने भनेको चाहिँ अरू जो क्रान्तिकारी भन्छन् अझ के के नजिक छन् उनलाई चाहिँ पार्टी चलाउन अप्ठ्यारो, तिनीहरूलाई पनि आफै जस्तै बनाउने, माओवादी केन्द्र जस्तै प्रचण्डजीहरूको जुन रवैया छ अहिले गैर कम्युनिस्ट चरित्रको त्योमा मुछ्नको निम्ति चाहिँ उहाँले गरेका प्रयत्न हो। बाहिर बस्दाखेरि विरोध गर्ने भए शक्ति कम हुने भयो र चुनावमा त किन भन्दा चुनाव संसदीय व्यवस्था त हेर्नुहोस्, चुनावमा उठेको बेला त्यो मतदाताको भैँसीलाई पनि नमस्कार गर्ने गर्छन् क्या भोट पाउनलाई, त्यस्तो हुन्छ। त्यो एउटा भोटको पनि त्यति माया हुन्छ, त्यसो त्यो भोट त पाइन्छ नि त। 84को चुनावलाई चाहिँ मिसनलाई पुरा गर्नलाई त्यो भएर सबैलाई बटुल्न खोज्नु संसदीय राजनीतिको एउटा अवसरवाद हो। यसले नेपाली जनतालाई राष्ट्रलाई फाइदा हुन्छ गर्न थालेका छन्। क्या राम्रो कति हो, काङ्ग्रेस एमालेको सरकार भत्क्यो भने अब अर्को भने क्या गर्ला भनेको देखेको कुरा त हो नि। अहिलेसम्म तपाईँको 64देखि अहिलेसम्म आउँदाखेरि यो बिचमा कसले कहाँ कति प्रधानमन्त्री भयो, कति के के भयो, कति के के गरे, त्यो कुरा हिसाब किताब जनताले त अहिले उनीहरू त विकल्प छैन, यसो त राखेका छन्, राख्छन् नि। हेर्नुहोस् तपाईँले यस्तो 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 लोकप्रिय र जनस्थायी।
जस्तो 64 सालमा अब पुष्पकमल दाहाल चाहिँ प्रधानमन्त्री बन्नुभयो, ठुलो राप थियो, ताप थियो, त्यत्रो चाहिँ प्रचण्ड बहुमत ल्याउनु भएको थियो। अहिले बिस्तारै उहाँको सत्ता, उहाँका चाहिँ सारथीहरूले, योद्धाहरूले साथ छोड्दै गइरहेका छन्।
हजुर
उहाँ कहिले ओलीसँग मिल्नुहुन्छ, कहिले काङ्ग्रेससँग मिल्नुहुन्छ, कहिले कोसँग मिल्नुहुन्छ, कहिले कोसँग मिल्नुहुन्छ। अब अहिले उहाँ बिस्तारै शक्ति क्षयक्रम हुँदै गइसकेपछि पनि हिजो एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो माओवादीले 84 सालको चुनावमा चाहिँ बहुमत ल्याउँछ भनेर दाबी गर्नुभएको थियो।
हजुर
यद्यपि उहाँलाई अहिले काङ्ग्रेसले पनि विश्वास गर्न छोड्यो, एमाले पनि विश्वास गर्न छोड्यो, उहाँकै समाजवादी मोर्चामा उपेन्द्र यादवले पनि अब प्रचण्डले धोका दिन बाँकी रहेको कोही छैन भनेर उहाँ पनि विश्वास गर्न छोड्नुभयो।
हजुर
बाबुराम भट्टराईले नेपालको इतिहासमा सबैभन्दा बढी धोकेबाज नेता भनेकै प्रचण्ड हो भन्नुभयो, तर पनि प्रचण्डले भन्दै हुनुहुन्छ कि मैले बहुमत ल्याउँछु भन्दै हुनुहुन्छ।
हजुर भन्नुभयो। हो, यो के हो भन्नुहुन्छ भने नि, अब हामी माओवादी र त नेपालका सबै कम्युनिस्टहरूले, संसारकै कम्युनिस्टहरूले जो क्रान्तिकारी छन् नि, उनीहरूले माओ सेतुङको चाहिँ विचारधारालाई अथवा व्यवहारलाई भनाइलाई विश्वास गर्छन्।
सम्भव छ?
र माओ सेतुङले के भन्नुभएको छ भन्दा कार्यदिशा सही छ भने सबै छ, कार्यदिशा चाहिँ मतलब परित्याग सबै भएको नि गुम्छ। हुँदाखेरि साथी छैन साथी आउँछ, बन्दुक छैन बन्दुक आउँछ, जनता जनता आउँछ, राज्य आउँछ। त्यो कार्यदिशा गयो भने सबै गुम्छ भनेछ। पहिला हिजो माओवादी जनयुद्ध 10 वर्ष कार्यदिशा थियो, सही विचार थियो, नीति थियो, सिद्धान्त थियो, व्यवहार थियो। त्यसले त त्यो उहाँ एकदम हाई हाई थियो। हुँदाखेरि चाहिँ अब 7वटा चाहिँ संसदीय दलसँग 12 बुँदे सहमतिको आधारमा एउटा एक किसिमको पनि भयो, शान्ति प्रक्रियामा आइसकेपछि आउने कुरा भयो। त्यति बेला तपाईँले भन्छ हाई हाई भएर चाहिँ पहिलो 64को चुनावमा संविधान सभा मार्फत जनताको संविधान बनाउने भन्ने माओवादीको कार्यदिशा योजना अनुसार चाहिँ उहाँ हुनुहुन्थ्यो। त्यति बेला माओवादीमा सही विचार, सही सिद्धान्त, सही नीतिको कारण चाहिँ भएको थियो। अब उहाँले सबै मार्क्सवादी माओवादका सैद्धान्तिक मान्यताहरू र त्यो माओवादी जनयुद्धको 10 वर्ष विरासत सबलाई सेना थिए, हतियार थिए, राज्य सत्ता थिए, जनसत्ता थिए, जनकम्युन थिए, सबै प्रतियोगितालाई बुझाएर साम्राज्य विस्तारवादीका चाहिँ मतलब दलाल बनिसकेपछि अनि अहिले आइसके सबै त्यो गुमियो। त्यसकारण चाहिँ अब सबै गुमे चाहिँ के गर्ने त भन्दाखेरि तर स्वार्थ के सत्तामा जानेछ, 2-3 वर्ष प्रधानमन्त्री फेरि सत्तामा जान्छ, अरू आएको रिस डाह हुने भयो। त्यसो भएको हुनाले उहाँले अब कहाँबाट मत पाइन्छ? राजसभाकालाई हेर्नु न, राजसभाको त्यति अहिले एउटा विवादमा मुछान नि, उनलाई बोकेर पनि सत्तामा जाने मान्छे आशा गर्नुभएको छ। यता काङ्ग्रेससँग, उता उसँग, यता उसँग। हिजो चाहिँ माओवादी एमालेसँग एकता हुँदाखेरि मेरो चाहिँ केपीसँग अत्यन्त गहिरो लभ परेको छ भन्नुभयो, पछि फेरि त्यस्तो विस्फोट भयो, फेरि काङ्ग्रेससँग आउनुभयो। अनि चुनावमा पहिला चुनाव सँगै लड्नुभयो उहाँहरू काङ्ग्रेससँग। यही चाहिँ 69को 79को संसदीय चुनावमा चुनाव जितिसकेपछि कहाँ जानुभयो उहाँले? प्रधानमन्त्री पाउनु एमालेमा जानुभयो, प्रधानमन्त्री हुनुभयो। अनि त्यहाँबाट फेरि चाहिँ राष्ट्रपतिको कुरा आयो, राष्ट्रपति चाहिँ फेरि नपाउने त भइसकेपछि मिलेन कुरो, एमालेलाई परित्याग गरेर यता आएर काङ्ग्रेसको राष्ट्रपति बनाइदिनु भयो। फेरि अहिले उता एकचोटि जानुभयो र चाहिँ आफ्नो भाइलाई राष्ट्रिय अध्यक्ष बनाउनु भयो। अब अहिले चाहिँ फेरि अब कुरा अलिअलि उठे, काङ्ग्रेसहरू चाहिँ एमालेहरू नजिक भए आत्ते। अब किन भन्दा र रवि लामिछाने र प्रचण्डले अब यो फाइल खोल्ने ऊ फाइल खोल्ने, अब चाहिँ शरणार्थी अमेरिकाबाट हो, यी सबै गरिसकेपछि उनीहरू तर्से।
जस प्रचण्डले अब 84 सालमा 64 प्रचण्डले अब माओवादीलाई 64 सालमा फर्काउन सम्भव छ कि छैन? 84 सालमा
कसलाई भन्नुभयो?
माओवादीलाई प्रचण्डले 64 सालमा फर्काउन सम्भव छ कि छैन? अब
होइन, माओवादी त पहिलो कुरो माओवादी हुनुहुन्न। वैद्यजीहरूले 4-5 वर्ष पहिल्यै यो चाहिँ प्रतिक्रियावादी हो भनेर भनिसक्नु भएको छ, गैर माओवादी घोषणा गरिसक्नु भएको छ, त्यो कुरो साँचो हो। त्यसपछि चाहिँ उहाँले अब फेरि देशमा हिजोका माओवादी छैनन्, अहिलेका माओवादी संसदीय भइसके, अलिअलि चाहिँ अब अरू बाहिरकाले चाहिँ त्योलाई मान्दैनन्। अब सबैले माओवादीको चाहिँ उनीहरूले माओवादी पार्टी नाम अझै माओवादी केन्द्र राखेका छन्, अरूले माओवादी शब्दावली समेत हटाएर पार्टी नाम बनाइसकेका छन् है। त्यसो भएको हुनाले किन गर्ने हो भन्दा किरणजीले भन्नुहुन्छ, अब विप्लवजीले प्रचण्ड र बाबुरामले पार्टीलाई माओवाद शब्दलाई बदनाम गरेका कारणले हामीले पार्टीको नाम फरक गरेका उहाँहरूले आफै भन्नुहुन्छ, भन्दै हिँड्नुभएको छ। त्यसो भएको हुनाले चाहिँ अब माओवादीले भने हिजोका माओवादीको एउटा इतिहास छ, विरासत छ, तिनीहरूलाई चाहिँ देखाएर ब्याज खाने कुराको बारेमा त 84मा आऊ आऊ भन्नुभएको छ। तर हिजो जस्तो माओवादी न उहाँले पाउनु त न कोही भए पनि जान्छ त्यहाँ। अब जाने भनेको चुनाव लड्ने, सत्ता भत्ता सारा भ्रष्टीकरण, छोराछोरीहरू चाहिँ होइन तस्कर बनाउनु, कोही केही बनाउनु होइन, त्यो बनाउने त्यहाँ होइन। हिजो माओवादी जनयुद्धका त्यही प्रचण्डका होइन बाबुरामजीहरू अरूहरूका चाहिँ नेता जस्तो ठुला ठुला मतलब स्थापित नेताका काखमा चाहिँ हिजो जनयुद्धको बेला अर्काका घरमा छोडेर आमाहरूले कुन दुःख पाए, बच्चाले कुन दुःख पाए, त्यस्तरी माओवादीका नेताहरूको प्रचण्डकै काखमा हुर्केका बच्चाहरू कोही तस्करी मुद्दामा चाहिँ जेलमा छ, कोही मानव तस्करीमा चाहिँ सुन तस्करीमा, कोही मानव तस्करीमा, कोही चाहिँ तपाईँको सहकारी ठगीमा जेलमा छन् अहिले। त्यो किन भयो? हिजो त्यस्तो थिएन नि त, कालो गुमाए सबै गुम्छ क्या। त्यसो अब फेरि पनि त्यस्तै बनाउनलाई उहाँले चाहिँ बटुल लगेर संसदीय बनाएपछि एमाले र काँसो चाहिँ राजनीतिमा के इज्जत छ र भन्नुहोस् त। अनि माओवादी पनि त्यस्तै भएर के इज्जत छ अहिले? यो इज्जत अझै भयो बचेको गुमाउनलाई, किन भन्दा अब आएर चाहिँ जसले जे भन्छ तिनीहरू चाहिँ आफूलाई जोगाउनुको निम्ति 84को चुनावको चाहिँ लोभ देखाएर अनि मुस्ने काममा लाग्नु भएको छ।
हस्,
योभन्दा अर्को मैले देख्दैन। हेर्नुहोस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि।
धन्यवाद।